दाजु ल गुड मर्निङ।
ल गुड मर्निङ। ह्याप्पी।
ल सकिसक्यो, लागिहालौँ न।
यो हो पकाउने हो।
हो नि। हजुर।
यो हेर्दामा खै के कुनै मान्छे होइन हेर्दा राम्रो हुन्छ, तर त्यसको ऊ राम्रो हुँदैन, बानी बेहोरा के के हुन्छ।
जोडिएको छ। चिप्रे।
चिज त कहाँ थियो यस्तो, यो चिज त निकै राम्रो हो यो त है।
अनि यति भयो नि।
होइन, यो चाहिँ निकै राम्रो खाले छ।
चारो पकाउनु भएको? अँ पनि भन्नुहुन्न, अँ पनि भन्नुहुन्न। ल केटा हो। ल सबैजनालाई good morning, Nepali Organic Boy YouTube च्यानलमा। ल अब काम सुरु भइसक्यो मेरो। ल तपाईँहरू नयाँ हुनुहुन्छ भने ल जोडिहाल्नु होला। नेपाली अर्ग्यानिक बोय चाहिँ गाउँमा आएर कृषि क्रान्ति गर्नुपर्छ भन्नेमा लागिरहेको छु। अनि थुप्रै कोसिसहरू गरिरहेको छु। बाँझो खेतदेखि लिएर बिरुवा रोप्ने, धान रोप्ने, कोदो रोप्ने सबै युट्युब च्यानलमा चाहिँ नै गएर हेर्न सक्नुहुन्छ। अनि बारीहरू चाहिँ यस्तो छ। ल कागती बारी एकछिन फुर्सद छैन हो, अब कुदेको कुदेकै कुदेको कुदेकै। ल यस्तो छ। अनि आजको मेरो कार्यक्रम चाहिँ के छ भने तल कान्छा दाइ आउनुभएको रहेछ। अनि एकछिन जङ्गल जानुपर्ने भयो, फोन गर्नुभएको थियो अहिले। यस्तो छ कोपीको हालत। अनि कान्छा दाइ त्यो अस्ति नै छुट्टीमा आउनुभएको थियो, फेरि आइहाल्नु भएछ। यस्तो छ है। ल मेरो काम चाहिँ यति धेरै छ कि भनेर साध्यै छैन। यहाँ मल पनि लगाइसकेको छैन मैले त हो, के भन्ने र। बिरुवाहरू ठिकै रहेछ। अब यसलाई मल चाहिँ मजाले लाउनु पर्ने हुन्छ। यिनीहरू चाहिँ लगाइसकेको हो। ल यस्तो छ है। ल अब एकछिनमा भेटौँला। गाउँघरमा त कोही छैन हो, मान्छे सकियो। ल दाजुहरू पनि आइपुग्नु भयो। अब हामी एकछिन च्याउ शिकार गर्न जाँदैछौँ। मौसम चाहिँ आमामामा सेनामेनाहरू त। ल अब पानी पर्नु पनि सक्छ, बर्खामा एकछिनमा घाम पनि लाग्छ। बिहानै घाम लागेको थियो। ओइ पुन्टी। अनि एकैछिनमा अब यस्तो ढुस्से लाग्यो, यस्तो छ ल स्थिति चाहिँ। अब लाग्यो। अनि फोन नलागेपछि चाहिँ मैले अनि घरिघरि खिन्न खिन्न हुन्छ मेरो मन, सरप्राइज दिनुहुन्छ। ल दाजु ल गुड मर्निङ।
ल गुड मर्निङ। ह्याप्पी।
ल सकिसक्यो, लागिहालौँ न।
लागिहालौँ न, घरैतिर टर्न हो।
सिधैसक्यो ल हामी चाहिँ एकदमसँगले दाजुभाइ भेला भएर मसरुम हन्टिङमा लाग्यो। भर्खर हिजो मात्रै गएको, थोरै पाइएको थियो।
खासै भेटिन्छ भन्ने चाहिँ छैन, फेरि दाइहरू छुट्टीमा आउनुभएको, रहर गर्नुभएछ अनि जाँदैछौँ। एक्सर्साइज बिहान चाहिँ खतरा हुन्छ। अनि बिहान बिहानै यस्तो खतरा हिँड्नुपर्छ उकालो। साथी बडीगार्डहरू खतरा छ यहाँ। ल, पुन्टे, काले, अर्को राते, अर्को काले। ल, हामी चाहिँ जङ्गल पसिसकेको छौँ। अँध्यारोमा केही नदेखिने। हजुर। ल, उद्घाटनमा भेटिसकेको छौँ। हपनाम दाजुहरू चाहिँ तलतिरै हुनुहुन्छ। यसरी भिर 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 कुद्नुपर्ने हुन्छ च्याउ खोज्नलाई। गाह्रो छ, सजिलो चाहिँ छैन। आया आया, चिप्लो भयो। यस्तो लेकमा पसिनै आउने गरी हिँडाइ चाहिँ हुन्छ। चिन्नुहुन्न?
यो होइन बात।
हो।
यो हो पकाउने।
हो नि।
हो।
हजुर।
यो
जोडिएको छ।
अनि कुहेको छ।
चल्छ यतिको। छिप्पिएको।
छिप्पिएको?
हजुर।
त्यसको हड्डी कति सिटी लाउनुपर्छ?
सिटी लाउनु पर्दैन, एकचोटि उमाल्ने बस। स्यालक्कै भयो जङ्गल छिर्ने बित्तिकै। अनि के को?
खाजा निक्ल्यो अब, अर्ग्यानिक खाजा।
अर्ग्यानिकै रहेछ ल।
हेर्दामा खै के कुनै मान्छे होइन, हेर्दा राम्रो हुन्छ तर त्यसको ऊ राम्रो हुँदैन, बानी बेहोरा के के हुन्छ नि, त्यस्तै यो हेर्दा काँचो तर भित्र चाहिँ केरा चाहिँ छ है साँचो।
रहेछ। यतिको चाहिँ हुनु पर्यो, नत्र
तिमीहरूलाई केराको बोक्रा खाँदौ न होला। पुस्टकारीको बोक्रा दिएर कम्ती टोकेको छैन नि।
एउटा नकिनी भएन म। ल, अर्ग्यानिक केरा पनि खाइयो, अब लाग्यो फाइनल जङ्गल। यो चाहिँ यसो उद्घाटन। हजुर।
अनि त्यो बनाऊ।
हिमालको चुचुरो चढ्नु। ओ दाजु, दाजु, आउनु हो।
जान्छ दाइ। ओ। गलेर हैपा हैपा भयो। लडेर। कुकुर कहाँ छ अनि? मर्निङ वाक हुन्छ, हिँड्नु न। आज पनि च्याउ तर एक दिन खत्रै भेट्नेवाला छौँ। तर यसरी आइरहनु पर्यो। दुःख चाहिँ गर्नै पर्यो। त्यो काम छैन तिमीहरूको? हँ? जङ्गलैभरि कुकुरै कुकुर।
उफ। ल। चिया चाहिँ नभएको चाहिँ। पोइ, पोइ न है, पोइ न। छिपिसकेछ अहिलेसम्म चाहिँ। अब चाहिँ खासै घुमिन्छ जस्तो लागेन, साह्रो पर्यो। आइया, आइया। आइया। यस्तो चिप्लो छ कि बाटो। अलि दिन पर्खिनै पर्ने रहेछ हौ घुम्न अब। एक्सर्साइज। हजुर। हस्। अनि यसरी बिहान बिहान हिँडेपछि चाहिँ पसिना गयो, फ्रेस हावा खानु पाइयो। योभन्दा के खोज्नु अनि? तरकारी पनि भयो अलिकति। फाइदै फाइदा छ। सक्नेलाई। बोल्नै सक्नु छोडेँ म अब। आइया। सब घुमिसकेको जस्तो छ यसो हेर्दाखेरि बिहान बिहानै। कति छिटो देखिरहेछ यो कालिजले चाहिँ। गरेको हुन्छ वातावरण। अनि देखिँदैन नि हतपति। भर्खर निस्केकोहरू चाहिँ तिखो तिखो बनाउनु पर्ने हुन्छ च्याउ खोज्दाखेरि। ल भन्नु चाहिँ मलाई अब। हजुर। जो जो। ओ छोडै चिप्लेर। हजुर। हो हो, खिक्रे हो एउटा छैन हौ माल।
मर्निङ वाक हो।
ल दाइ कता पुग्नुभयो? अलि समय पर्खिनु भयो पर्ने भयो हामीले। लु हाम्रो मसरुम हन्टिङ खत्रै भयो। ल यस्तै भयो आज चाहिँ। ल कान्छा दाइसँग खतरा भ्लग आउनेवाला छ।
त्यो अन्जान पहाडहरूलाई
स्टे ट्युन।
त्यो अन्जान पहाडहरूलाई लपक्क बर्की झैँ छोपेर हिँड्ने त्यो बादलको के दोष थियो होला? हिँड्दै हिँड्दै जाँदा काहीँ एकान्तमा ठोकिएर पानी बनेर झर्नुलाई।
ओके ल, सी you next vlog. खत्रै भ्लगहरू आउनेवाला छ गाउँघरको। Thank you for watching. ल आजको यति भए जाँठो चार माना भात खर्ल्याममै अर्ग्यानिक, पुरै अर्ग्यानिक मसरुम। यो चाहिँ यार्सा गुम्बाको काम गर्छ।
आउन हौ, यो त यार्सा गुम्बा भन्दा महँगो भयो।
हो नि, अब अलिक दिन पर्खिौँ न।
यार्सा गुम्बा भए बरु अलिक भेटिन्थ्यो होला है।
खै
तर अहिलेसम्म त्यो खोज्यो भए एउटा दुइटा भेटिन्थ्यो कि।
देखाउनु त यो।
त्यो झोलै मात्र हो कि छ चिजभित्र?
छैन, यो त नहरूको झोला दह्रो भएर मात्रै हो।
खै देखाउनु त। ए
आम्मामा, एउटा त आम्मामा चिज त कहाँ थियो यस्तो? यो चिज त निकै राम्रो हो यो त है।
अनि यति भयो अनि
होइन, यो चाहिँ निकै राम्रो खाले रहेछ।
के त हुने यो
अर्को त के गर्नु चाहिँ हेर्नु त।
पनि हिँडिसकेको रहेछ।
ल हामी चाहिँ च्याउ खोजेर पनि फर्किनु आँट्यो। यस होइन, अनि यो चाहिँ रिजर्भ ट्याङ्की जस्तै हो। यहाँदेखि मुनि चाहिँ
यो चाहिँ
पानीको मुहान छ।
भरिएछ त, कामै नदिने भएछ।
हजुर, यो चाहिँ ऊको लागि अरे, मुहान छ नि त यो तलतिर होइन, अनि नसुकोस् भनेर।
खेतीको लागि ए मुहान नसुकोस् भनेर राम्रै गरेछ।
हजुर, पानी यति जमेपछि
विवाद आयो नि यो।
अनि मुहान सुक्दैन भनेर बनाएको। यो पानी चाहिँ हाम्रै शिरको पानी हो। यहाँ मुनतिर चाहिँ पानी जम्छ। चुप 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 कोप्पा चुप।
मान्छेभन्दा कुकुर धेर। कुनले टोकेको? नामै त कुकुर। छामै। हामी हो। कोपा। खाना पकाउनु भएको? छामै। गोडमेल कोपा। हजुर, गोडमेल गर्नुभएको? ल, गुड मर्निङ। हामी एकछिन जङ्गलतिर। खोर्सानी डल्ले, डल्लेमा डल्ले। ए फुपै, कता हौ? के चारीमा? चारीमा?
चारीमा हाम्रो देपामा रोपेको छैन त्यो सुँगुरो झारहरूलाई।
कता कता गयो केटाकेटी?
एउटा केटी माथि छ, दुईटा।
हजुर, ए, सुकुन्नी रोप्नु लाग्नुभयो?
हजुर।
बाबै।
हजुर, कताबाट आउनुहुँदैछ?
कान्छा बाबा होइन त कि?
होइन, उता माथिमको।
माथिमको।
हजुर, भान्जा हो।
भान्जा पो त नि? ए, माथिम कहाँ अरे?
माथिम टाढो हो।
खोर्सानी डल्ले भर्खर भैँसी ब्याएछ। कल्लेमा कल्ले। चारो पकाउनु भएको? उहाँ पनि भन्नुहुन्न, उहाँ पनि भन्नुहुन्न। ल, राम राम राम, भैँसी पनि ब्याएछ, सुँगुर पनि ब्याएछ। प्रगति। ल।
अनि म आँखैभरि आँसु नै झऱ्यो त। कहाँ साह्रो आँसु त्यतिखेर म त हड्डी फुटाइदिएछु, फुटाउँदैन हड्डी। म फुटाइदिएछु भनेर फुटाएन। अनि सानो त हेर्छु त उता फर्केर,
ल, हामी चाहिँ अब यसरी घाँस त कति छ नि, यहाँ काट्नु नभएर चाहिँ। ल, अब आजको एकदम हतार छ। अनि अब गोरुलाई त घाँस दिनु पर्यो। अनि कान्छा दाइले घाँस ल्याउनु रहेछ। त्यही त, बाँस त दाइले तानेरै छुटाइदिनु हो। ल, अब यिनीहरूले भरे बेलुका मात्र भेट्छ। ल।
दुई कुर्का पारेर।
हजुर।
यो ठुलो फाले पाती बाख्रालाई औषधि।
हस्। दाबे अलिकति यसलाई अलिक सानो बनाउनु भनेको।
किवी पो रहेछ त्यो त।
के यो? अब यति घाँस खान्छ केटाहरूले दिनभरि। अब म बेलुका मात्र आइपुग्छु। अब चिल्लो न चिल्लो भइसक्यो। ल, यस्तो छ।
चिल्लै छ।
हजुर। ल दाजु, अब लाग्यो।